पनि भेटिन्छन्, फसाउने पनि भेटिन्छन्। हँसाउने पनि भेटिन्छन्, फसाउने पनि भेटिन्छन्। हँसाउने पनि भेटिन्छन्, फसाउने पनि भेटिन्छन्। काम गर्नु छैन केही, भेट्दा गफ मात्र दिन्छन्, भेट्दा गफ मात्र दिन्छन्। हैट युरोप, हैट युरोप।
हैट युरोप।
फेरि बाहिर नजा है, कोरोना सारेर आउलास् नि फेरि।
हैट युरोप, यहाँ थुप्रै नेपालीहरूको आदत यसरी नै अभावले छटपटाइरहेको छ। बिचरा यो मान्छे।
कहाँ गएको? केही खबर गर्नु नि छैन, मोबाइल पनि घरमै छोडेर गएको छ भनेर जानु नि जहाँ गए पनि। मान्छेलाई यहाँ कति तनाव भयो। नेपाली र इन्डियन खानाको लागि उत्कृष्ट restaurant Everest Montanha, Avenida do Brasil, Alvalade, Lisbon. Proprietor Narendra Bahadur Hamal. आज पनि उही पारा, जति भने पनि नलाग्ने भयो। कहाँ गएको होला त अहिलेसम्म? कहाँ गएर आएको? मसँग झुटो बोल्ने?
ल कहाँ झुटो बोल्नु नि, एलिना पार्कमा आएको थिएँ, उसैसँग भेट्न गएको नि।
के रे, के रे? अझ मलाई ढाँट्छेस्?
तिमीले मलाई के सोचेछौ कि म अरूलाई भेट्न गएँ?
तँ त्यो बाटोमा डुल्दै हिँड्ने केटालाई भेट्न गएको होइनस्?
म एलिनालाई भेटेर आउँदैछु। के म त्यो चुरोटको ठुटो टिप्दै हिँड्ने केटालाई भेट्छु जस्तो देखिन्छु?
के गर्दैछौ तिमीहरू यहाँ? घरै थर्काएको छौ त।
हेर्नु न घरबेटी दाइ, म त बाहिर निस्किनै हुन्न, नानाभाती शङ्का गर्नुहुन्छ।
के भयो शम्भु, सानोतिनो कुरामा नै झगडा गर्ने हो?
केही होइन, सामान्य छलफल हो।
यसरी घरै थर्काउने गरी के सामान्य छलफल हो? यो घरमा बस्ने हो भने झगडा गर्न पाइँदैन, मिलेर बस्न सकिन्न भने ढोका खुला छ, जाँदा हुन्छ। के हो पारा तिमीहरूको? मैले तिमीहरू यस्तो झगडा हुन्छ सोचेको पनि थिइनँ। तिमी त बुद्धिमान जस्तो लाग्छ शम्भु।
माफ गरिदिनुहोस् सर, म आवेशमा अलिक चर्को बोलेछु, अबदेखि यस्तो हुँदैन।
मसँग के माफ माग्छौ? माफ माग्ने आफ्नो बुढीसँग माग, मसँग मागेर हुन्छ? ल म गएँ, अबदेखि चाहिँ यस्तो सुन्नु नपरोस्।
मैले त जे गरे नि सुख छैन, तपाईँ जहिले विश्वासै गर्नुहुन्न।
ल ल भयो, अब रुन छोड, सरी। हैट युरोप, आफ्नै आँखाले देखेको सत्य पनि झुटो मान्नुपर्ने। गल्ती एउटाले गर्छ, माफ मैले माग्नुपर्ने।
ओइ के खाइस् त? अनि कोठा मिलाएर भ्याइस्? यो युरोपमा पनि महिनै पछि कोठा फेर्दा फेर्दै हैरान भइयो। ओइ के खाइस् त?
के खानु र? किचनमा चामल बाहेक केही छैन।
भोकै सुत बेरोजगार, बिहान खाइस् होला के रे? दुई छाक खानालाई त काम पनि गर्नु पर्यो नि।
भोलि त बिहानै उठेर तरकारी लिन जान्छु अनि टन्न पकाएर खान्छु।
होइन, पैसा कहाँबाट ल्याइस्?
पैसा ए एउटा केटी भेट भएको थिएँ, त्यसले 15 युरो दिएर गयो।
त्यसो भए तैँले भिख माग्न नि सुरु गरिस्?
खै किन, मैले पर्दैन भनेको त हो नि, जबरजस्त दिएर गई।
होइन, को केटी हो, कस्ती थिए?
नेपाली नै हो, राम्री छे, फुच्ची, मायालु अनि हँसिली।
ओए साँच्चै हो, मेरो गर्लफ्रेन्ड भन्दा पनि राम्री छे? कस्ती छे भन्न भन्।
ए छाड, आफूलाई के को टेन्सन छ, केटीको कुरा गर्छ।
हे तँ पनि भोलि भेटिस् भने फोन नम्बर माग है, तँलाई काम नलागे नि मलाई त लाग्छ के अरे नि।
साला पाप सोध्छस्।
7 वर्षसम्म बस्दा 7 दर्जन भेटियो, पैसा दिने कोही पनि भेटिएन, उल्टो आफ्नो खाएर गए।
ए जासुत, नचाहिँदो कुरा गर्छ।
प्लिज माग्दे है, मेरा लागि त्यति नै गर्न सक्दैनस्?
स्वादिष्ट नेपाली खानाका परिकारहरूको लागि Everest Nepal snack bar, Anjos, Lisbon, कनाईको आडमा। सम्पर्क 920030356. हामी तपाईँको सेवामा सदैव हाजिर छौँ। प्रोप्राइटर धन शेर्पा।
नेपाल बाहिरका नेपाली।
ओए आज नि भेटिस् भने कि फोन नम्बर कि फेसबुक आइडी मागेर लिएर आइज है।
चुप लाग।
ओए तेरो 10 युरो मैले लिएर गएँ है, 5 युरो भए त तँलाई तरकारी किन्न पुगिहाल्छ।
हुँदैन हुँदैन
मैले अघि नै निकालिसकेँ। Bye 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 bye.
हुँदैन। हैट युरोप, पैसा र पैसा त कसैले नछाड्ने। साला बेरोजगार भन्दा हेर्छ, त्यही 10 युरो पनि लगेर गयो। अब यही 5 युरो लगेर तरकारी लिन जान्छु। अह, यो पैसा मास्दै मास्दिनँ। कसैले मलाई यो बिरानो सहरमा मायाले दिएको पैसा हो। बरु म भोकै बस्छु।
लिनुहोस् यो पैसा, स्मोकिङ गर्नु हुँदो रहेछ, किनको लागि काम लाग्न सक्छ।
साँच्चै तिमी को हो जसले मलाई स्मोकिङको लागि काम लाग्छ भनेर पैसा दिएर गयो?
आज त्यो मान्छे किन आएन? उसको फेसबुक आइडी पनि थाहा भएन, नत्र म्यासेज गर्थे नि। त्यो अस्तिको पैसाले के गर्यो होला? आज पनि त्यो केटा त्यही ठाउँमा छ कि? बुढासुढा पनि काममा गएका छन्। ह्या जाम कि क्या, एकचोटि नभेटी पो हाल्छु।
कता बहिनी?
एलिना पार्कमा आएको छ अरे, भेट्न जान लागेको।
ए त्यो तिम्रो साथी एलिना? ए मलाई राम्रो लाग्छ, घरमा बोलाउ न बरु।
घरमा कोरोनाको डरले नल्याएको नि।
यतै बोलाउ न, अरूलाई पो नल्यायो भने ऊ आएर त के हुन्छ र?
हुन्छ नि, मान्यो भने लिएर आउँला है त। राम्री केटी भनेपछि त घरमै ल्याउनु रे, अरू मान्छे आएको भए त किचकिच किचकिच गरेर हैरान पार्थ्यो।
ओ हेलो, नमस्ते।
नमस्ते,
कता हिँड्नुभएको?
हजुरलाई भेट्न आएको नि।
मलाई भेट्न? किन? काम पाइयो र कतै?
नै यत्तिकै।
हजुरको नाम के हो?
मेरो नाम गीता।
फेसबुकमा पनि त्यही छ नि है,
अँ त्यही हो।
म एड गर्छु है।
अँ ओके, मलाई अलि हतार भएको छ, म जान्छु है।
ए भेटिस् त मैयालाई?
अँ भेटेँ, तर ऊ
ए फेसबुक आइडी मागिस्?
फेसबुक आइडी त मागेँ, एड पनि गरेँ, तर ऊ चाहिँ फ्यामिलीवाला हो नि।
साले सबै फ्यामिलीवाला हो नि, के मेरो गर्लफ्रेन्ड फ्यामिलीवाला होइन? म सिङ्गल हो।
ए चुप लाग, मान्छेलाई यहाँ भोक लागिसक्यो, के खाने हो?
ए नानु भेट्न त गइछस्, तरकारी ल्याएनस्?
अह।
भोकै मर्न त दिन भएन, दिनभरि त अनुहार हेरेर अगाइस् होला। तरकारी लिएर आउँछु, भात बसालेस्।
मेरो नाम गीता। तपाईँलाई हेरेको चिनेको जस्तो लागेर।
अब त रिस मर्यो नि। आज पनि युरोपमा एउटा नेपालीलाई गुमाएका छौँ। कोरोनाको तनाव पीडा एकातिर छ, आफ्नै साथीभाइको मृत्युको खबर कानमा गुन्जिरहेछ। हजार सपना बोकेर आएका युवाहरू यसरी कहिले नफर्कने गरी यतै विश्राम लिन नपरोस् भन्यो, झन् त्यस्तै खबर मात्रै सुन्नुपर्छ।
को हो नि बिचरा? तपाईँले चिनेको मान्छे हो र?
नेपाली हो, परदेशमा आफ्नो देशको भएपछि जो भए पनि आफ्नै जस्तो लाग्ने।
अनि के भएर त्यस्तो भएको नि?
के हुनु, चुरोट र रक्सी धेरै भयो। यी दुई चिज कसैले नखाइदिए हुन्थ्यो जस्तो लाग्छ, तर के गर्नु, धेरै नेपालीहरूले यही कारणले ज्यान गुमाए।
फुर्मानी पनि चुरोट खान्छ, अझै फालेको टुक्रा। ओ गड, बिचरा त्यो मान्छेलाई बचाइदेऊ।